नमस्कार, म गुरुङ अटो केयरको प्रोपराइटर मदन गुरुङ। आज चाहिँ यस भिडियो मार्फत तपाईहरुलाई बोलेरो जिप पिकअपको फुल डेन्ट पेन्ट भएको भिडियो देखाउन गइरहेको छु र त्यस जिपलाई कति दिनमा निकाल्न सकियो र त्यसको खर्च कति लाग्यो भन्ने कुरा म तपाईहरुलाई यस भिडियो मार्फत जानकारी गराउन गइरहेको छु र यस जिपलाई कति खर्च लाग्यो भन्ने कुरा साहबको मुखबाट नै तपाईहरुले सुन्न सक्नुहुनेछ। कति दिनमा गाडी निकाल्न सक्नुहुन्छ?
अब यो ऊ सुरु गरेको दिनदेखि कम्तीमा 15 देखि 20 दिनमा मेरो गाडी तयार भयो।
भनेपछि काम राम्रै छ।
काम राम्रो छ, चित्त बुझ्दो काम छ।
विजय आइज त पनि मिस्त्री पनि चाहियो नि त।
यस गुरुङ अटो केयरमा यतिको काम गरेपछि यस लमजुङ छोडेर बाहिर जानु पर्दैन भन्ने मेरो विचार हो।
खर्च चाहिँ कति लाग्यो होला तपाईँको अनुसार?
खर्च यति नै त भन्न मिल्दैन, यसो हिसाब गर्दाखेरि 70देखि 75 हजारसम्ममा चाहिँ यतिको गाडी बन्यो पैसामा।
अनि गाडी ठिकै छ, सबै हेर्नु न, राम्रोसँग हेर्नुहोस् अनि लैजानु।
हजुर, गाडी ठिकै एकदम ठिक छ, गाडी ठिकै छ। यतिको बनेपछि यस लमजुङमा यतिको गाडी बन्दो रहेछ भन्ने चाहिँ थाहा पाइयो।
भनेपछि चितवन जानु परेन, बुटवल जानु परेन, पोखरा जानु परेन,
परेन, चितवन जानु भन्दा पोखरा जानु भन्दा यहाँ त्यहाँ जाने खर्च त यहीँ बन्ने भयो नि त।
त्यहाँ खाइपी खर्च लाग्ने भयो।
हजुर हजुर हजुर, राम्रो छ गाडी, ठिक छ। तपाईँहरूले अब सम्पर्क गर्दा गुरुङ अटो केयरमा।
दर्शकलाई के भन्नु चाहनुहुन्छ?
अब गाडी व्यवसाय साथीहरूलाई यही लमजुङमा यतिको गाडी बनेपछि मेरो विचारमा बाहिर चाहिँ जानु पर्दैन भन्ने मेरो सोचाइ हो। त्यो त आफ्नो आफ्नो विचारमा हुन्छ। यतिको गाडी बनेपछि बाहिर चाहिँ जानु पर्दैन लमजुङ छोडेर।
त्यो त टायर के गर्ने? अहिले ड्रिल मेसिन चाहिएको छैन।
ऊ चाहिँ विजय चौधरी, गुरुङ अटो केयरको मिस्त्री। अब भनौँ यतिको गाडी आयो भने हामीले 15 दिनमा यो गाडी निकालियो भने अरू गाडी आयो भने हामीले कति दिनमा निकाल्न सकिएला त मिस्त्री?
निकाल्यो हजुर। अब गाडी हेरेर हुन्छ, अब कतिको काम छ गाडीको होइन, अब कुहिएको के हो कसो हो। अब यतिको फ्रेस छ भने त्यही 12-15 दिनमा निस्किन्छ। अरू अब अलि बढीको काम धेरै नै छ भने अलिक टाइम लाग्छ। यस 15-20 दिनमा निस्किन्छ, 15-20 दिनको बिचमा।
गाडी व्यवसायलाई नि केही भनौँ न अलिकति केही छ।
अब गाडी व्यवसायसँग यही एउटा छ कि आउनुहोस्, एकचोटि सेवा गर्ने मौका दिनुहोस् होइन। अब त्यहाँपछि थाहा हुन्छ के कस्तो हुन्छ। गाडी तपाईँहरूले भने जस्तै एकदम जस्तो भन्नुहुन्छ त्यस्तै एकदम गरेर निकालिदिन्छ। एकचोटि आएर मौका दिनुहोस्, हेर्नुहोस् कस्तो के हुन्छ भनेर। त्यही हो।